राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको शैली अधिनायकवादको सङ्केत रहेको टिप्पणी गरेका छन्। शुक्रबार रामेछापमा आयोजित एक कार्यक्रममा बोल्दै वाग्लेले यस्तो बताएका हुन्। सामाजिक सञ्जाललाई व्यवस्थित र नियमन गर्ने कुरा सुझबुझका साथ चरणबद्ध रूपमा गर्न सकिन्छ, वाग्लेले भने, तर क्र्याकझ्याप गरेर प्रतिबन्ध लगाउन खोजियो जुन अधिनायकवादको सङ्केत हो भन्ने मलाई लाग्छ। विदेशमा रहेका झन्डै 80 लाख नेपालीको आफन्तसँग जोडिने एक मात्र माध्यम सामाजिक सञ्जाल रहेको बताउँदै वाग्लेले सरकारले त्यसमा कैँची लगाएको टिप्पणी गरे। यसमा सरकारको नियत पनि गलत रहेको उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको विरोध गरेको छ। शुक्रबार विज्ञान तथा सूचना प्रविधि विभागका प्रमुख सुमना श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै सरकारले सामाजिक सञ्जाल बन्द गर्ने गरेर जनताको अधिकारमा प्रहार गरेको बताएकी हुन्। संविधानले नागरिकलाई दिएको संवैधानिक अधिकार खोस्ने सरकारको रवैयाप्रति रास्वपाले प्रतिवाद गर्ने पनि रास्वपाले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सरकारले आफूहरू विरुद्ध आलोचना दबाउन सामाजिक सञ्जाल बन्द गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा आफ्नो प्रतिक्रिया लेख्दै प्रचण्डले भनेका छन्, वर्तमान सरकारले सामाजिक सञ्जाल मार्फत सरकार विरुद्ध गरिएको आलोचना दबाउन निरन्तर मुद्दा लगाउने, आफ्नालाई जोगाउने तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने कार्यलाई निरन्तरता दिएको छ। यसै क्रममा संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन गर्दै सामाजिक सञ्जाल नै बन्द गर्ने निर्णय सरकारले गरेको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको कदम संविधान विरोधी, अलोकतान्त्रिक तथा जनता विरोधी भएको आरोप प्रचण्डको छ। उनले भनेका छन्, सरकारको यो कदम संविधान विरोधी, अलोकतान्त्रिक र जनविरोधी मात्र नभई सामाजिक सञ्जाल प्रकाशन र प्रसारण सम्बन्धी कानुनी व्यवस्था गर्ने सर्वोच्च अदालतले दिएको आदेशको अपव्याख्या समेत हो। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रतामाथि नै नभई वैदेशिक रोजगारीमा रहेका नेपालीको परिवारसँग सम्पर्क टुटाइएको आरोप प्रचण्डको रहेको छ। उनले भनेका छन्, देशको अर्थतन्त्रलाई निरन्तर टेवा दिइरहेको वैदेशिक रोजगारीमा रहेका श्रमिक र उनका परिवार बीचको सम्पर्क तथा सञ्चारलाई समेत जटिल र असहज बनाएको छ। माओवादी केन्द्रले नियन्त्रण नभई सामाजिक सञ्जालको उचित नियमन चाहेको धारणा प्रचण्डले सार्वजनिक गरेका छन्। उनले भनेका छन्, हाम्रो पार्टी सामाजिक सञ्जालको नियन्त्रण होइन, उचित नियमको पक्षमा अडिग छ। त्यसैले संसदमा विचाराधीन विधेयकलाई सरकारवालाहरूको सहभागिता र अपनत्व हुने गरी अघि बढाउनुको साटो कार्यकारी आदेश मार्फत सामाजिक सञ्जाल बन्द गर्नु घोर आपत्तिजनक कदम हो। प्रचण्डले तत्काल निर्णय फिर्ता लिन सरकारसँग माग गर्दै लोकतान्त्रिक मूल्य मान्यताको रक्षामा जुट्न आग्रह गरेका छन्। सरकारलाई सुझाउँदै उनले भनेका छन्, म संविधान प्रदत्त अधिकारको प्रत्याभूति, अभिव्यक्ति स्वतन्त्रताको सम्मान र लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्ने सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै यस निर्णय तत्काल खारेज गर्न जोरदार माग गर्दछु। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय पुनर्विचार गर्न सरकारलाई आग्रह गरेका छन्। उनले सामाजिक सञ्जालको विषयमा सरकारले गरेको निर्णय गलत रहेको बताए। सामाजिक सञ्जालको विषयमा सरकारले जुन निर्णय गरेको छ त्यो गलत छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सरकार उल्टो बाटो हिँडेको छ, यसलाई पुनर्विचार गरिनुपर्छ। सामाजिक सञ्जाल नागरिकलाई आफ्ना अभिव्यक्ति स्वतन्त्रताको उपभोग गर्दै सार्वजनिक बहसहरूमा भाग लिने र सरकारलाई जवाबदेही बनाउन महत्त्वपूर्ण मञ्च प्रदान गर्ने माध्यम बनेको भन्दै उनले यस्तो आग्रह गरेका हुन्। योसँग सामाजिक सम्बन्ध, उद्यमशीलता, डिजिटल अर्थतन्त्र जस्ता विदित विषय र आम मानिसको दैनिकीसँग जोडिएको छ। उनले लेखेका छन्, सञ्जालमा लगाउने कुनै पनि प्रतिबन्धले अभिव्यक्ति स्वतन्त्रता र सूचनाको अधिकारलाई सङ्कुचित पार्छ। दर्शकवृन्द, त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फेसबुक बन्द भएको प्रसङ्ग नियाल्दै व्यङ्ग्यात्मक स्ट्याटस लेखेका छन्। उनले फेसबुक बन्द गर्दा पनि तनाव हुँदो रहेछ भन्दै अब अरूले काम गरेको मात्रै देख्ने भए भनेका छन्। बोलेको नसुन्ने भएकाले भाषण दिनेलाई अब कठिन हुने उनको तर्क रहेको छ। बालेनले स्ट्याटस लेखेका छन्, फेसबुक बन्द गरे पनि तनाव हुँदै रहेछ, अब अरूले काम गरेको मात्र देख्ने भए, बोल्नेको नसुन्ने भए, गाह्रो छ हामी जस्तो भाषण दिनेहरूलाई। उनको स्ट्याटसमा उनलाई समर्थन गर्दै र सरकारको विरोध गर्दै धेरै टिप्पणी पनि आएका छन्।
सम्मान्य सभामुख महोदय, नेपालमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 90% नाघिसकेको छ। लाखौँ नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। तर सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ। सभामुख महोदय, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ। यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको यही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रवर्धन र दीर्घकालीन रणनीति अपनाउनु हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन। तर सरकार संयमता र कौशल देखाउनुको साटो एक हप्ता दुई हप्ता शैलीको धम्कीमा उत्रेको छ। यो जनहित विपरीत छ। सभामुख महोदय, विपद व्यवस्थापन र रोग नियन्त्रणमा सरकारको लापरवाहीको सीमा नाघेको छ। यसै वर्ष 3447 विपद घटनामा 221 नागरिकको ज्यान गुमाइसकेका छन्। वीरगञ्जमा हैजा फैलेको 1.5 हप्ता बित्दा पनि स्रोत पत्ता लागेको छैन। जनता त्रासमा छन्, तर सरकार मौन छ। के सरकारले हैजा नियन्त्रण गरिरहेको छ कि मान्छे नियन्त्रण? अझ व्यथिति विरुद्ध बोल्नेलाई षड्यन्त्र र दमन मार्फत जेलमा हाल्ने काम भइरहेको छ। यस्तो सरकारलाई जनताको होइन, अपराधीको नियन्त्रणमा परेको भन्नुपर्छ। किरण शाहलाई तत्काल रिहा गरियोस्। सभामुख महोदय, विगत 34 वर्षदेखि देशका नदीनाला कल कारखाना बेच्ने युवालाई परदेशको भट्टीमा धकेल्ने, सहकारीका अर्बौंको भ्रष्टाचार गर्ने असली ठगहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाठ पढाउन खोज्छन्। म प्रश्न गर्न चाहन्छु, सहकारी पीडितको 88 अर्ब कहिले फिर्ता हुन्छ? किसानलाई मल भुक्तानी कहिले दिने? मिटर ब्याजी पीडितले न्याय कहिले पाउने? भिजिट भिसा मानव तस्करीको फाइल कहाँ लुकाएको छ? किन कारवाही भएन? सभामुख महोदय, 3 दशकको दलाल संस्कार, भ्रष्टाचार र लुटतन्त्रले देशलाई खोक्रो बनाएको छ, तर जनता अब मौन छैनन्। यो मक्चेको संरचना केही वर्षमा भत्काउने आन्दोलन सुरु भइसकेको छ। यही कारणले तिनीहरूको निद्रा हराम भएको हो। म सभामुख महोदय मार्फत स्पष्ट भन्न चाहन्छु, हेक्का रहोस्, 84सम्म सहौला, त्यसपछि हेरौला। मानव तस्करी र भ्रष्टाचार विरुद्ध हाम्रो आन्दोलन निरन्तर जारी छ। हाम्रो माग पुरा होस्। धन्यवाद।
सम्माननीय सभा महोदयजी, आज अलिकति समय ज्यादा दिनुहोला। सबभन्दा पहिला चाहिँ जुम्लाको स्याउ आएको छ बजारमा, रसिलो छ, स्वादिलो छ, अर्गानिक छ, केमिकल हालेको छैन। त्यो स्याउ चाहिँ नेपालभरि सबै र यहाँका संसदका माननीयज्यूले पनि किनिदिनु होला। र साथसाथै कृषि मन्त्रीज्यू यतै हुनुहुन्छ, सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, अहिले मात्रै विदेशी स्याउ आइराखेको छ, त्यसले हाम्रो जुम्लाको स्याउलाई बजारीकरण गर्न गाह्रो पारेको छ। यो महिना अघिल्लो महिना मात्रै 1.5 अर्बको स्याउ आएको छ। विदेशी स्याउ केमिकल हालेको छ, त्यसको क्वारेन्टाइन चेक नगरिकन यहाँ नल्याउनु होला। सकभर 1-2 महिना चाहिँ स्याउ रोकिदिनुहोस् विदेशी स्याउ। त्यो भयो भने जुम्लाको स्याउले मार्केट पाउँछ, किसानले पैसा पाउँछन्। पैसा किसानले पायो भने किसान खुसी हुनु भनेको यो देश खुसी हुनु हो। त्यही भएर जुम्लाको स्याउ खाइदिनु होला, पहिलो कुरा। दोस्रो कुरा, त्यो स्याउ रसिलो हुन्छ, तर त्यो रसिलो भित्रको पीडा छ सम्माननीय सभामुखज्यू। सम्माननीय सभामुख मार्फत भौतिक पूर्वाधार मन्त्रीलाई भन्न चाहन्छु, जुम्लाबाट आउने बाटो 4 दिनदेखि अहिले पनि बन्द छ। सडक डिभिजन कार्यालय जुम्लाको एउटा डोजरले टुक्क टुक्क त्यो कोदोमा कुटो हाने जसरी त्यो सडक हानिएको छ। सडक खोल्न मुस्किल परेको छ। हिजो धौधौगरी खोलियो, फेरि हिजो राति पहिरो आयो, अब कहिले फेरि पहिरो आउने हो? अल्पत्र अवस्था छ। एउटा मात्र त्यो बाटो खुलाउने उपकरण होइन कि सडक डिभिजन कार्यालय सुर्खेत, सडक डिभिजन कार्यालय जुम्ला, त्यहाँ चाहिँ अहिले यो बर्खाको सिजनमा स्याउ आएको समयमा त्यहाँ चाहिँ उपकरण राखिदिनका लागि यो संसदबाट म अपिल गर्न चाहन्छु, थप गरिदिनका लागि अपिल गर्न चाहन्छु। र साथसाथै सभामुख मार्फत गृहमन्त्रीलाई ज्यूलाई भन्न चाहन्छु, जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। र यो संसद मार्फत भन्न चाहन्छु, स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। र साथसाथै जाँदा जाँदै हामी निरन्तर भिजिट भिसा प्रकरणमा छौँ। अहिले भिजिट भिसा प्रकरणमा अब केही मान्यज्यूले भने हुनाले अहिले जवाब पनि दिइहालौँ। स्याउ भने विषादी होइन, जुम्लामा अर्गानिक हो, जिल्ला अर्गानिक घोषणा भएको छ। जुम्लामा युरिया बेचे जेल जान्छ। त्यो भए हुनाले अहिले पनि यो भिजिट भिसा प्रकरणमा हामी आन्दोलन छौँ। यो हामी आन्दोलन गर्ने भन्दा पनि देख्ने मान्छेलाई लाज भइसक्यो। सरकार पक्षका सांसद माननीयज्यूहरू, सत्ता पक्ष